LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ हास्य कलाकार राजु कमेडी भुजेल। बाल्यकालमा चकचके स्वभावका, एफएमबाट गाई जात्रा कार्यक्रम सुनेर क्यारिकेचर गर्न पुगेका उनी, डिठा साप सिरियलमा नारायण बाजेको भूमिका गरेर चर्चामा आएका उनी आज सफल हास्य कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
दैव के सुन्नु पर्यो नि मैले, 12 छोरा 13 नाति, बुढाको दगरो काँधैमाथि, यता छामे भुत्तो उता छामे रित्तो, यो बुढेसकालमा एक्लै छु।
नमस्ते, म राजु कमेडी भुजेल डिठा सापमा नारायण बाजेको भूमिका निर्वाह गरिरहेको छु। यो टेलिसिरियल कान्तिपुर टेलिभिजनमा आउने गर्दछ। अब मेरो बाल्यकालतिर जाउँ। मेरो बाल्यकाल र जन्म मेरो 2044 साल 7 महिना 3 गते काभ्रेको सिपारी भुम्लुटार भन्ने ठाउँमा भएको हो। मैले बाल्यकाल त्यहीँ नै बिताएँ। त्यसपछि स्कुल पनि त्यहीँ पढेँ, श्री प्रकाश उच्च मावि, अहिले पनि छ त्यो स्कुल। त्यो स्कुलमा मैले एसएलसीसम्म पढेँ। एसएलसी मैले त्यहाँबाट 2062 सालमा एसएलसी दिएको थिएँ र सेकेन्ड डिभिजनमा पास गरेको हो मैले। त्यसपछि काठमाडौँमा फिल्म लाइन सम्बन्धी नै पढ्छु भनेर आएँ। आइसकेपछि को मेरो कथा अझै अहिले एकछिनमा भनेको छु र म मेरो अहिले चाहिँ बाल्यकालतिरै जान्छु। बाल्यकालमा म अलि चकचके स्वभावको थिएँ अरे, आमा बुवाले अहिले पनि भन्नुहुन्छ। त्यसपछि स्कुल पढ्न थालेँ। स्कुल पढ्न थालिसकेपछि अलि ढिलो ढिलो नै स्कुल भर्ना गरिएको थियो मलाई, किनभने म सानोमा धेरै बिरामी हुन्थेँ। 5 वर्ष भइसकेको थिएँ म स्कुल भर्ना गर्ने बेलामा। त्यसपछि स्कुल पढ्ने क्रममा जस ठिकै पढ्थेँ म, क्लासमा अलि हल्ला गर्थेँ अरे, हल्ला गर्थेँ र सरले जे गरिराख्नु भएको छ, सरले जसरी पढाइराख्नु भएको छ त्यसको डिटो कपी गर्थेँ मैले र आर्ट पनि गर्थेँ। जुन सरले अगाडि पढाइराख्नु भएको हुन्छ उहाँ सरको म चाहिँ पछाडि लास्ट बेन्चमा बसेर उहाँको फोटो बनाइरहेको हुन्थेँ। आर्ट्समा एकदमै ऊ थियो मलाई। त्यसपछि स्कुल पढ्ने क्रममै म त्यो विभिन्न क्रियाकलापहरू जस्तो साथीभाइ झगडाहरू गर्दाखेरि झगडाहरू गरिरहेको हुन्थेँ। त्यो बेला पनि म उनीहरूको झगडालाई मिलाउनको लागि हँसाउँथेँ, केही कमेडी गरिदिन्थेँ र उनीहरू मलाई पनि कुट्न आउँथे, तर पिट्न आउँथे, तर मैले उनीहरूलाई हँसाएरै जित्थेँ उनीहरूलाई। उनीहरूले मलाई एकदमै माया गर्थे साथीभाइहरूले। त्यसपछि अलिक बुझ्ने भएँ म, स्कुल पढ्दै गर्दा अलिक बुझ्ने भएँ। घरको कुरो, बुवा आमाले भनेको कुराहरू। त्यो बेलामा त्यो टाइममा म भर्खर भर्खर मेरो गाउँमा चाहिँ गाडी गएको थियो, नयाँ रोड खनेर गाडी जाँदै थियो। गाडी गइसकेपछि फर्स्ट टाइम गाडी देखेँ मैले। फर्स्ट टाइम गाडी देखिसकेपछि त्यो गाडीको पनि कपी गरेर मैले धेरै गाडीहरू बनाउँथेँ आफै। त्यो टेप रेकर्डर क्यासेटको मोटर झिकेर गाडीहरू बनाएर सेम आफै ब्याट्रीबाट चल्ने र यस्तो टर्निङहरू पनि लिने टाइपको गाडीहरू बनाउँथेँ सानो सानो। अनि बुवा मम्मीहरूले धेरै गाली गर्नुहुन्थ्यो मलाई, पढ्ने टाइममा यो खेल्नमा बढी ध्यान दियो, राम्रोसँग पढेन भनेर धेरै गाली गर्नुहुन्थ्यो। तर म अझै पनि चकचकै गर्थेँ। गाउँघरमा हुन्छ नि आँप चोर्नेदेखि लिएर बिगो काम गर्ने, मुला चोर्ने, लिची चोर्ने, यस्तो कामहरूमा धेरै अगाडि थिएँ म सानोमा। मतलब चकचक बढी गर्थेँ र त्यति हुँदाहुँदै पनि मैले राम्रै पढिरहेको थिएँ। 7, 8, 9 क्लाससम्म राम्रै थियो मेरो पढाइ। र 10 क्लास एसएलसी दिने टाइममा चाहिँ मलाई अलिकति बिरामी भएँ म त्यही टाइममा। बिरामी भइसकेपछि मेरो टेस्ट बिग्रियो। तैपनि सरहरूले पहिला राम्रै पढ्ने मान्छे हो, यसलाई फेल गर्नु हुँदैन, पास गरिदिनुपर्छ भन्ने हिसाबले उहाँले पास गरिदिनु भयो र एसएलसी पनि दिएँ। त्यो टाइममा म चाहिँ एकदमै बुझ्ने नै भइसकेको थिएँ। जुन टाइममा म स्कुलहरूमा भएको कल्चर प्रोग्रामहरू हुन्छ, प्यारेन्ट्स डे, यस्तो प्रोग्रामहरू म स्कुलदेखि नै गर्थेँ। र त्यसपछि मैले एफएम रेडियो सुन्थेँ, एफएमको चलन आयो। एफएम सुनिसकेपछि त्यो टाइममा टेलिभिजनतिर अरू अरू प्रोग्रामहरू त्यस्तो कमेडी प्रोग्रामहरू नै आउँदैन थियो। जुन टाइममा एफएममा गाई जात्रा प्रोग्राम आयो, गाई जात्रा प्रोग्राममा सामदे शेर्पा, उहाँ चाहिँ क्यारिकेचर किङ पनि हुनुहुन्थ्यो त्यतिखेर। अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कता हुनुहुन्छ केही पनि थाहा छैन, मैले भेटेको पनि छैन। तर मेरो गुरु चाहिँ उहाँ हुनुहुन्छ क्यारिकेचरको लागि। जुन टाइममा उहाँको एफएममा क्यारिकेचर सुनेर मैले साथीभाइको अगाडि क्यारिकेचर गरेको थिएँ फर्स्ट टाइम, गिरिजा प्रसाद कोइरालाको। अनि साथीहरूले त्यो क्यारिकेचर गरिसकेपछि तैँले एकदम राम्रो गर्दो रहेछस्, हुबहु डिट्टो गरिस् तैँले, तैँले यही क्यारिकेचर नै सिक, यसैलाई अगाडि बढा र कलाकार बन, त राम्रो कलाकार बन भनेर साथीभाइहरूले मलाई एकदमै हौसला दिन्थे। र घरबाट चाहिँ त्यसपछि म एसएलसी सकेपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि मैले काम पहिल्यैदेखि म जबदेखि बुझ्ने भएँ त्यो टाइमदेखि नै म अरूको काम गर्न, मलाई अरूले अराएको, अरूको अन्डरमा बसेर काम गर्न नसक्ने स्वभावको थिएँ म। काठमाडौँ आएर पनि मैले त्यस्तो कामहरू केही गरिनँ। हुन त अब म गाडीमा काम गरेको भए, खलासी गरेको भए अहिले ड्राइभर हुन्थेँ होला। जस्तो होटलमा काम गरेको भए, भाँडा माझेको भए अहिले म सेफ, कुक, वेटर, मेन साउ नै बन्थेँ होला। तर मैले अरूको अन्डरमा त्यो टाइममा नै मैले काम नगर्ने सोच बनाएर काठमाडौँ छिरेँ। काठमाडौँ छिरेर खास ललित कला भन्ने त्यो बेला चलन थियो। अहिले चाहिँ यो एक्टिङ सम्बन्धी, अभिनय सम्बन्धी नै कलेजहरू धेरै छन् प्राइभेट सेक्टरमा र सरकारी पनि छन्। त्यो टाइममा चाहिँ आर्ट्स भन्ने, आर्ट्स ललित कला क्याम्पस भन्ने चाहिँ चलेको थियो। त्यहाँ आएर म अभिनय सिक्छु र त्यही कलेज जोइन गर्छु भनेर आएको थिएँ। तर मलाई त्यसपछि परिवारबाट पनि, फ्यामिलीबाट पनि खासै सहयोग भएन। अनि जे गर्छस् अब एसएलसीसम्म हामीले पढाउने कर्तव्य हो, पढायौँ तँलाई, अब योभन्दा अगाडि तैँले आफै काम गरेर, आफै दुःख गरेर, आफै सङ्घर्ष गरेर के गर्ने त आफै गर भनेर छोडिदिनु भयो। त्यसपछि ललित कला जोइन गर्ने र अभिनय सिक्ने मेरो ठुलो सपना थियो, त्यो पुरा गर्न सकिनँ मैले। र त्यसपछि काठमाडौँ आएर पनि म एकचोटि ठुलै बिरामी भएँ म, लगभग अन्तिम अवस्थामै पुगेको थिएँ। त्यसपछि जन्डिस र टाइफाइड एकैचोटि भएको थियो मलाई, काठमाडौँको हावापानी सुट नगरेर। र अर्को कुरो काठमाडौँमा सुरुमा आउँदाखेरि खाने बस्ने ठेगान थिएन मेरो, कहाँ बस्ने के गर्ने, आउनु त आइयो, अरूको काम गर्न नसक्ने, त्यो भए हुनाले मलाई एकदम गाह्रो भयो र ठुलै बिरामी परेँ। त्यसपछि मलाई घरमा गएर एक वर्ष जति आराम गरेँ। त्यसपछि फेरि काठमाडौँ आएर फर्स्ट टाइम मैले रानी पोखरी महोत्सव भइरहेको थियो, त्यो टाइममा नसिम खान भन्ने एकजना आयोजक हुनुहुन्थ्यो। उहाँले चाहिँ स्टेजबाट भनिराख्नु भएको थियो, आफ्नो कला प्रस्तुत गर्न चाहनुहुन्छ भने आएर यसो आएर आफ्नो नाम टिपाउनु होला भन्ने कुराहरू गरिराख्नु भएको थियो। अनि टिकट काटेर छिरेँ र आफ्नो नाम टिपाएँ र फर्स्ट टाइम त्यहाँ मैले गिरिजा प्रसाद कोइराला लगायत 4-5 जना नेता र हरिवंश दाई, जे होस् त्यो टाइममा चलेको मान्छेहरूको क्यारिकेचर गरेको थिएँ। त्यसपछि कला यात्रा सुरु भयो मेरो। र त्यही प्रोग्राममा महादेव त्रिपाठी भन्ने दाई मेरो छिमेकी जिल्ला सिन्धुपाल्चोकको हुनुहुन्छ, उहाँको घर र मेरो घर वारिपारी पनि थियो। त्यहाँ उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि उहाँले कता कता प्रोग्राम, कहिले फिल्म, यस्तो स्पेसल कार्यक्रमहरूमा मलाई सँगै हिँडाउनु भयो र उहाँबाटै धेरै कुराहरू सिकेँ। उहाँले बनाएको को भन्दा को कम भन्ने सिरियलमा खेलेँ फर्स्ट टाइम। त्यसपछि मेरो कला यात्रा जारी नै भयो र मैले सिक्न चाहिँ काहीँ पनि सिकिनँ, अहिले पनि सिकेको छुइनँ मैले। अभिनय, आफ्नो अभिनय र आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट आफैमा हुन्छ, तर पनि यसलाई केही सिकेर आउँदाखेरि चाहिँ हरेक जुन लाइनमा पनि सिकेर आउँदा चाहिँ एकदम राम्रो हुन्छ भन्न चाहन्छु। अझै पनि ममा केही नपुगेको, के मैले गरेको चिजहरू पुगेको छैन, भएको छैन जस्तो फिल हुन्छ मलाई। गर्छु, गर्नलाई गर्छु, गरिसकेपछि यो भएन, यो मैले गरेको झुरै म आफैलाई मन पर्दैन। त्यो त साथीभाइहरूले भन्न त भन्छन्, त्यो भएन भने त आफ्नो यात्रा नै सकियो नि भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसपछि महादेव दाईसँगको लगभग 2 वर्ष हिँडाइपछि, सँगै हिँडेपछि हाम्रो मुलाको साग दाई सुरेन्द्र केसी दाईसँग भेट भयो। उहाँले सडक नाटक गर्दै हुनुहुन्थ्यो। सडक नाटकमा उहाँसँग पनि काम गरेँ धेरै। त्यसपछि लगत्तै सुरेन्द्र केसीपछि प्रकाश ओझा दाईसँग भेट भयो र प्रकाश ओझा दाईले सुरेन्द्र दाईसँग गरेको सडक नाटक हेर्नुभएको थियो र त्यो नाटक हेरेर ल म सिरियल गर्दैछु, गर्नुपर्छ है राजु भन्नुभएको थियो। त्यसपछि लगत्तै उहाँले गायकी त्रिशुल भन्ने तराई टिभीमा सिरियल गर्नुभयो र त्यो सिरियलमा मैले ढाडे भनेर एकदम अलि सुस्त टाइपको, एबनर्मल टाइपको मैले भूमिका निर्वाह गरेँ। त्यसमा लगभग 52 भाग प्रकाश दाईसँग काम गरेँ। त्यसपछि फेरि प्रकाश दाईले नै त्यो सिरियल बन्द भयो र अर्को तिते करेली बनाउनु भयो। तिते करेलीमा पनि 30-35 भाग जति खेलेँ। त्यसमा चाहिँ धरापे भन्ने मेरो रोल थियो, त्यसमा पनि राम्रै काम गरेँ। र त्यसपछि मेरी बासैमा 2 भाग खेलेँ। स्कुल लाइफदेखि नै गर्दै आएको र मलाई प्रेरणाको स्रोत सामदे दाई, सामदे शेर्पा दाईको दाईले गरेको क्यारिकेचर सुनेर मैले क्यारिकेचर सिकेको थिएँ। त्यो टाइममा स्कुलमा मैले साथीभाइको माझ गरेको क्यारिकेचरमा अहिले स्वर्गीय भइसक्नु भएको छ गिरिजाप्रसाद कोइरालाज्यू, उहाँको सम्झनामा म सानो एउटा क्यारिकेचर गर्न चाहन्छु। किनभने उहाँको क्यारिकेचरबाटै मेरो कला यात्रा सुरु भएको थियो। उहाँ अहिले नै त अहिले चाहिँ अलिक बानी छैन, गर्ने बानी छैन, तैपनि म छोटो गर्ने कोसिस गर्छु। हेर्नुहोस् म के भन्छु भने म भन्छु भन्दा पनि माथि गइहालेँ, के भन्नु, यस्तो टाइपको थियो उहाँको बोली चाहिँ। त्यसपछि मैले हरिवंश दाईको क्यारिकेचर गर्थेँ, अहिले पनि गर्छु उहाँको क्यारिकेचर।
ए हरिबहादुर, ए म हरिबहादुर त मै पो हो क्यारे, मदन बहादुर। अहिले त्यस्तो बढी बोल्ने होइन, अहिले यस्तो गरेर चिमटिदिन्छु अनि अब।
उहाँ चाहिँ हरिबहादुर को क्यारिकेचर गरेको थिएँ मैले। त्यसपछि मैले प्रकाश ओझा दाईले गायकी त्रिशुल बन्द भइसकेपछि तिते करेली भन्ने कान्तिपुर टेलिभिजनका लागि सिरियल बनाउनु भयो। त्यसमा पनि मैले 30-35 भाग खेलेँ। र त्यसपछि फेरि तिते करेली बन्द भयो र सदाझै प्रोग्रामहरू, स्टेज प्रोग्राम र रोड सोहरू, विभिन्न रोड सोहरू हुन्थ्यो। त्यो टाइममा मैले प्रोग्रामहरू धेरै गरेँ, जस्तो एनसेलको रोड सो, वाइवाईको रोड सो, डिसहोमको रोड सो। हामी चाहिँ यसमा चाहिँ कस्तो हुन्थ्यो भने भ्यालीमा र आउट भ्यालीमा एउटा प्याकेज हुन्थ्यो, त्यसमा एग्रिमेन्ट गरेर दिनको यतिवटा सो गर्ने भन्ने हुन्थ्यो। अनि एउटा गाडी लिएर जान्थे, गाडीमै स्टेज हुन्थ्यो र त्यहाँ चढेर हामी प्रोग्राम देखाउने गर्थ्यौँ। त्यसपछि प्रोग्रामहरू धेरै गरेँ। विदेश चाहिँ म अहिलेसम्म गएको छैन। दिल्ली, बम्बई गएँ, यसलाई पनि विदेशै भनिन्छ, मधेस त होइन यो। त्यसपछि अनि त्यस्तो गर्दै थिएँ, कामहरू गर्ने क्रममा हर्के हलदारबाट मलाई अफर आयो। हर्के हलदारमा मैले लाउरेबाको भाइ नीलकण्ठे बनेर खेलेको थिएँ। त्यसमा पनि मैले धेरै भाग खेलिनँ, 2 भाग मात्रै खेलेँ। र त्यसपछि हर्के हलदार र डिठा साहबको प्रोड्युसर इन्द्रदोङ लामा खम्बे, उहाँले चाहिँ मेरो प्रतिभा देखेर मैले गर्न सक्छ, यसलाई अहिलेसम्म कसैले पनि राम्रोसँग युज गरेको छैन भन्ने लागेछ उहाँलाई। र ल डिठा साहब पनि मेरै हो, मैले लगानी गरेको, म प्रोड्युसर हो, तिमी खेल्छौ त भन्ने कुरा भयो। मलाई खास त्यसमा चाहिँ सहनिर्देशक, असिस्टेन्ट डाइरेक्टर, त्यसमा मैले कन्टिन्यू काम गर्न सकिनँ। मेरो पर्सनल अरू अरू कामहरूले गर्दाखेरि काम चाहिँ गर्न सकिनँ र त्यसमा कलाकार मात्र भएर काम गरेँ, जसमा त्यहाँसम्म पुर्याउनमा मलाई इन्द्र दोङ खम्बे, इन्द्र लामाको हात छ। र कन्टिन्यू 164 भाग पुग्यो अहिले।
डिठा सापमा नारायण बाजे बनेर खेलिरहेको छु। र केही भाग अगाडि मैले अर्को क्यारेक्टर पनि गरेको थिएँ, पन्ना काजी भन्ने, जुन चाहिँ न्याउरी वेशभूषामा थियो। बाला बाला सिक्या बाला भन्ने थियो। यो चाहिँ राम्रो, एकदमै राम्रो भनेको रहेछ। मैले आफैले खोजेर ल्याएको यो थेगो थियो। यसमा चाहिँ अलि फटा खालको न्याउरी क्यारेक्टर थियो, जसमा चाहिँ अरूलाई नराम्रो गरेर आफू राम्रो हुने टाइपको क्यारेक्टर थियो। र निरन्तर अहिलेसम्म नारायण बाजे को रूपमा काम गरिरहेको छु। र अहिले युट्युबको जमाना छ, फेरि युट्युब च्यानलहरू एनकेटिभीमा मेरो कमेडी गाइज भन्ने सिरियल आइरहेको छ, कमेडी सिरियल नै हो। यसमा चाहिँ मेरो अलिक फरक खालको भूमिका छ, अलि ट्यापे टाइपको, जुन चाहिँ मैले मेरी भाषामा पहिला गरेको थियो रेम्बो भन्ने, समथिङ लाइक that हो के, but I thinking very nice हो क्या, how could this to me, I don't care but I love you क्या भन्ने क्यारेक्टर, जुन मेरी भाषामा बाबुरामको भान्जा बनेर गरेको क्यारेक्टरलाई अहिले कमेडी गाइजमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। 13 भाग गइसक्यो। युट्युबमा गएर कमेडी गाइज सर्च गर्नुभयो भने त्यो आउँछ। यही रोलको लागि चाहिँ, रेम्बो क्यारेक्टरको लागि चाहिँ मेरो यो हुलिया हो, नत्र म एकदम नर्मल मान्छे हो। एकदम गाह्रो फिल हुन्छ यो कपाल, यो हेयर स्टाइल अलिकति अड फिल हुन्छ अफिसियल रूपमा अफिसतिर जाँदा ओर्दा। तपाईँहरूले पनि कलाकार हो भनेर तैपनि मान्छेहरूले राम्रै नराम्रो चाहिँ सोच्नुहुन्न, खुसी लाग्छ। मैले यो कमेडी गाइज भन्ने चाहिँ अर्कैको प्रोग्राम गरिरहेको छु। यो दर्शने सुरेश थापा भन्नेको सिरियल हो। र हामी आफ्नै, म आफ्नै हाम्रो गरौँ, राम्रो गरौँ, आफ्नो गरौँ भन्ने हिसाबले हामीले छिट्टै नै एउटा how funny भन्ने कमेडी सिरियल रामसार मिडियाबाट हामीले ल्याइसकेका छौँ। एक भाग आइसक्यो, जसमा चाहिँ हाक्का हाक्कीका सुजित थापा डेभिडको सहकार्यमा सुजित थापा र म भएर डाइरेक्सन गरेर यो how funny भन्ने सिरियल एक भाग प्रसारण भइसकेको छ। अब यसलाई निरन्तर रूपमा अगाडि बढाउने हाम्रो एकदम प्रण रहेको छ र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामीले हाउ फन्नीलाई अझ राम्रो बनाउने कोसिस गर्नेछौँ र छिट्टै नै अर्को एउटा सोलो टेलिफिल्म पनि बनाउने प्लान गरिरहेको छु। यसको टाइटल चाहिँ अहिले उद्घोष नगरौँ, तपाईँहरूलाई टाइम समय आएपछि म भन्नेछु। र निरन्तर रूपमा डिठा सापमा काम गरिरहनेछु र तपाईँको सल्लाह सुझाव, नारायण बाजेलाई कस्तो बनाउँदा राम्रो हुन्छ तपाईँहरूले भनिदिनु भयो भने अझ यसलाई सुधार गर्दै लानेछु। मेरो जिन्दगीको भोगाइहरू धेरै छन्। यो क्षेत्रमा आउनुभन्दा अगाडि जब म काठमाडौँ आएँ, ललित कला जोइन गर्छु भनेर आएको थिएँ, अघि नै पनि भनेँ तपाईँहरूलाई, धेरै नै स्ट्रगल, धेरै नै दुःख गरेको छु मैले यो क्षेत्रसम्म आइपुग्नलाई। सुरुमा काठमाडौँ आइसकेपछि खाने बस्ने, कहाँ बस्ने, कहाँ के खाने, कसलाई भन्ने, कता जाने, एकदमै गाह्रो थियो। जस्तो आफ्नै मान्छेहरू पनि धेरै हुनुहुन्छ, घर भएको मान्छेहरू पनि धेरै हुनुहुन्छ आफ्नो मान्छेहरू, तर उनीहरूले जुन बेला दुःख गरिरहेको बेला हुन्छ त्यो बेला चाहिँ दुःखलाई एकदम हेला नै, दुखीलाई एकदम हेला नै गर्ने परिपाटी नेपालीहरूको चलन। नत्र अब सहयोग गर्ने, एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई बुझ्ने भए त नेपाल कहाँ पुगिसक्थ्यो। त्यो सम्भव थिएन र भएन पनि। मेरो लागि पनि सङ्घर्षको टाइममा, दुःखको बेलामा मलाई कसैले पनि हेल्प गर्नु भएन। जब बेलुका हुन्थ्यो त्यो टाइममा बेलुका साँझ पर्दै पर्दै जान्थ्यो, 4-5 बज्थ्यो, अनि फोन घुमाउनु पर्ने हुन्थ्यो, आज कसकोमा आउँछु भनौँ भनेर। फोन गऱ्यो, हेलो तँ कहाँ छस् भनौँ, म त बाहिर छु यार भनिदिन्थ्यो, त्यसकोमा जाने कुरै भएन। धेरै यस्तो भोगाइहरू धेरै थियो, दुःख गरेको थिएँ मैले र आज यो स्थानमा आएको छु। र त्यो टाइममा सङ्घर्षको बेलामा आफ्नोले आफ्नो नसोचेपछि आफ्नो मान्छेहरू ठाउँमा थिए तैपनि मैले सहयोग पाइनँ। तर मलाई कुनै गुनासो छैन, किनभने उहाँहरूले गर्दा नै उहाँले तिरस्कार गर्नुभयो, हेला गर्नुभयो, हेप्नुभयो, नराम्रो सोच्नुभयो, पागल भन्नुभयो। त्यो भनाइ उहाँहरूको व्यवहारले गर्दा नै म आज यो स्थानमा छु। खुसी लाग्छ, उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। र धेरै त्यो टाइममा गाडी लाइनमा पनि धेरै दोस्ती थियो मेरो, किनभने खलासीले नै बुझ्छ क्या। खलासीहरूसँग मेरो धेरै धेरै सङ्गत थियो। उनीहरूले पनि मलाई खाना कहिले खानेकुराहरू खाना खुवाउँथे उनीहरूले, गाडी भाडा लिँदैनथिए। जस्तो अब मलाई फलानु ठाउँमा जानु छ, आज मेरो सुटिङ छ भन्यो भने पुऱ्याइदिनेसम्म सहयोगहरू गर्नुहुन्थ्यो उहाँहरूले। उहाँहरू कता कता हुनुहुन्छ, के हुनुहुन्छ, अहिले भेटघाट त हुँदैन खासै, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र काठमाडौँमा बस्ने कुरामा त्यो टाइममा अघि नै पनि मैले भनिहालेँ, जब रात पर्न थाल्थ्यो फोन घुमाउनु पर्थ्यो। त्यो बेला मोबाइलको चलन थिएन। एक कल गऱ्यो भने 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ लिन्थ्यो। कम्युनिकेसन सेन्टरमा गएर फोन गरेर दिनमा 4-5 कल त त्यसरी आज तेरोमा बस्न आउँछु नि भन्दै बित्थ्यो, 4-5 कल जान्थ्यो त्यो टाइममा। र आफ्नै दाईको मेरो रुम थियो त्यो टाइममा, दाई अफिसमा बस्नुहुन्थ्यो, तर मलाई त्यो रुमको चाबी नदिएको दिन पनि थियो। उहाँहरूले मलाई चाबी दिनु भएन त्यो टाइममा। र यस्तै आउँदा जाँदा यताउति गर्दा गर्दै जिन्दगीमा केही धेरै मान्छेहरू चिन्यो। चिनिसकेपछि कामहरू गर्न थालेँ। र अब निकट भविष्यमा यही क्षेत्रमै मेरो चाहिँ प्राण त्याग्ने एकदमै सोख हो भनौँ, इच्छा हो, अन्तिम इच्छा भनौँ। जबकि म अहिले डिठा साफ गरिरहेको छु, सुटिङ स्पोटमा नारायण, कसैले मलाई नारायण भनौँ भने, नारायण बाजे भनौँ भने रिस उठ्छ। म एकदमै आवेशमा आएर नारायण नारायण बाजे भन्नु मलाई के नारायण नारायण भनेर हुन्छु। यो डायलग बोल्दा बोल्दै प्राण त्याग गर्न पाऊँ। मलाई अरू ठुलो केही सपना छैन। मलाई गाडी, बङ्गला, घर, देश विदेश काम गर्छु म, राम्रो गर्छु। राम्रो गरिसकेपछि अवश्य पनि राम्रो हुन्छ। राम्रो काम गर्छु, राम्रो काम गरिसकेपछि नाम त्यत्तिकै हुन्छ, नाम भएपछि दाम त्यत्तिकै हुन्छ। जिन्दगी चलोस्। मलाई त्यो एकदमै सायद इमान्दार कलाकार भएको हिसाबले म खासै अहिले अगाडि आउन नसकेको पनि होला सायद। मलाई त्यो ठुलो लोभ छैन, किनभने यसलाई पछार्छु, उसलाई पछार्छु, यसलाई अगाडि जान दिन्न, योभन्दा म के कम, मै ठुलो भन्ने भावना मसँग कहिले पनि रहेन र हुँदैन पनि। र राम्रो गर्ने कोसिस गर्नेछु, सकेसम्म राम्रो गर्छु, नराम्रो कसैलाई पनि गर्दिनँ। त्यो मेरो पहिल्यैदेखिको, जबदेखि म बुझ्ने भएँ त्यो टाइमदेखिको मेरो बानी, एउटा आदत भनौँ, अब बानी हो। त्यसैले कोही त्यस्तो मलाई कसैले नराम्रो सोध्छ भने पनि म उसलाई कहिले पनि नराम्रो भन्दिनँ, किनभने उसको नराम्रोलाई नै म राम्रो बनाउने कोसिस गर्छु। र निकट भविष्यमा राम्रो गर्दै जाँदाखेरि अहिले राम्रै भइरहेको छ। विगतको दुःख सङ्घर्षलाई बिस्तारै भुल्ने सम्मको कामहरू राम्रै भइरहेको छ। काम अझै गर्दै जानेछु, अघि नै पनि भने। र यही फिल्डमै म अन्तिम प्राण त्याग गर्न चाहन्छु भन्छु। र अरू त केही सोच्नै सकिँदैन, किनभने सुरुमै अब यही लाइनमा लाग्यो, अरू अरू अब कामहरू केहीमा आइडिया छैन, अरू गर्ने त कुरै भएन। यही लाइन सम्बन्धी कलाकार, कलाकार नभए टेक्निसियन, टेक्निसियन नभए अरू केही यही लाइन सम्बन्धी नै एडिटर, डाइरेक्सन जे हुन्छ त्यसमै गर्ने काम गरेर अगाडि बढ्नेछु। र आफ्नो, किनभने आफ्नो जस्तो अरूको अरू हुँदैन। काम गर्दै जाँदाखेरि अरूलाई पनि खुसी पार्न नसकिने रहेछ। अरूकोमा गर्दाखेरि आफ्नो गरेपछि आफ्नो मन खुसी गरे पनि भयो, नगरे पनि भयो, मन लागेन छोडिदिए पनि भयो। त्यही भएर आफ्नो निकट भविष्यमै आफ्नो केही गर्ने कोसिस गर्नेछु र तपाईँहरू समक्ष ल्याउनेछु। मेरो ट्यालेन्ट, मेरो कलाकारिता, मेरो प्रतिभालाई तपाईँहरूले कदर गरिदिनु भएको छ, यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र अब आउने पिँढी म जस्तै सङ्घर्षरत अहिले पनि धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्छु भने तपाईँहरू जानेर बुझेर, अहिले त कलेजहरू छ यही सम्बन्धी, फेसबुकमा अरू मान्छे आफू सरको मतलब कोही मान्छे अगाडि बढ्यो भने उसको राम्रो छ, ऊ सेलिब्रेटी भयो भन्दैमा सर मलाई नि खेलाउनु, भनेर म्यासेज बारम्बार गरिराख्नुभन्दा पनि आफ्नो ट्यालेन्टले, आफ्नो कन्फिडेन्स रूपमा तपाईँहरू पढेर बुझेर जुनै पनि लाइनमा, हाम्रो यो कलाकारिता क्षेत्रमा मात्र होइन कि जुनै पनि लाइनमा पढेर बुझेर आउनुभयो भने धेरै सजिलो हुन्छ भन्न चाहन्छु। र जसले मलाई साथ दिनुभयो, माया गर्नुभयो, हेला गर्नुभयो, हेप्नुभयो, बायस गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा अझै राम्रो गर्ने कोसिस गर्नेछु। भिडियो फिल्म जादुगर, मेरो स्कुल, लोड सेडिङ गरेको छु र फिचर फिल्म, ठुलो फिल्म मैले 4-5 वटा गरेको छु। भन्न लायक त खासै छैनन्। नाइकेमा मेरो ठिकै खालको भूमिका थियो, तपाईँहरूले हेर्नुभयो होला, अहिले युट्युबमा पनि छ। छोटा नाइके भनेर खेलेको थिएँ। र निकट भविष्यमा मेरो छिट्टै यो माघ फागुनतिर एउटा मेरो ड्रिम प्रोजेक्ट भन्छु म यसलाई, यो साइनो मायाको भन्ने फिल्म माघ फागुनमा सबै रेडी भइसक्यो, तर हलको कारणले माघ फागुनमा चल्दैछ। तपाईँले हेरेर प्रतिक्रियाहरू, कमेन्टहरू गरिदिनु होला। यो चाहिँ मेरो फिल्म, ठुलो फिल्ममा चाहिँ मेरो आश लाग्दो फिल्म छ यो साइनो मायाको भन्ने। पक्कै पनि तपाईँले हेर्नुहुनेछ र मलाई कमेन्ट गर्नुहुनेछ भन्ने आशा छ। र मलाई आज स्पेसल्ली आफ्नो व्यथा, आफ्नो पीडा, आफ्नो भोगाइ राख्ने मौका दिनुभयो। लाइक नेपाल.कमलाई पुरै एक ट्रक जति लाइक भन्न चाहन्छु। र तपाईँहरूले यो लाइक नेपाल.कममा यस्तो कलाकारहरूको सङ्घर्षको बारेमा जुन बायोग्राफी सम्बन्धी यो इन्टरभ्यू प्रोग्राम छ, तपाईँले हेर्नुभएपछि तलको रातो बटनमा गएर सब्सक्राइब पनि गरिदिनु होला। र लाइक नेपाललाई पनि यस्तो कलाकारको दुःख राख्ने ठाउँ, दुःख बिसाउने चौतारी जुन उहाँहरूले दिनुभएको छ, उहाँहरूलाई पनि हौसला प्रदान होस्। तपाईँले सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
भविष्यमा इमान्दार कलाकार भएर राम्रो काम गर्ने, यो क्षेत्रमा काम गर्दा गर्दै प्राण त्याग गर्ने विचार राख्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.